हाई एभ्रिवान, आज चाहिँ म बिए बिएसडब्लु फोर्थ इयरको नेपाली स्टडिजको युनिट 3बाट क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालको संविधान अनुसार प्रदेशको अधिकार प्रष्ट पार्नुहोस् भनेको छ। प्रदेशले चाहिँ के कस्तो अधिकार पाइन्छ भनेर चाहिँ यहाँ स्पष्ट रूपमा दिएको छ। म तपाईहरुलाई बताउँछु, हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर हेर्दै गर्नुहोला। उत्तरमा रहेको छ, संविधानको धारा 56 उपधारा 1 मा नेपालको राजनीतिक संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको रहने व्यवस्था गरेको छ। हजुरहरूलाई थाहा नै छ, हाम्रो संविधानले चाहिँ अहिले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 भागमा चाहिँ विभाजन गरेको छ। संविधानको धारा 57 ले राज्य शक्तिको बाँडफाँड सम्बन्धमा व्यवस्था गरी सङ्घ, प्रदेश र स्थानीय तहले प्रयोग गर्न पाउने एकल र साझा अधिकारहरूको सूची व्यवस्थित गरेको छ। नेपालको संविधानको अनुसूची 6 ले प्रदेशलाई निम्नलिखित अधिकार प्रदान गरेको छ। प्रदेशको अधिकारको सूची। प्रदेशको अधिकारको सूची चाहिँ यहाँ रहेको छ। म अब तपाईहरुलाई बताउँछु है त। 1मा रहेको छ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा। 2मा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग। 3मा रहेको छ रेडियो एफएम टेलिभिजन सञ्चालन। 4मा रहेको छ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन कृषि आयममा कर, सेवा शुल्क दस्तुर एन्ड जरिवाना। 5मा रहेको छ प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा। 6मा रहेको छ प्रदेश तथ्याङ्क। 7मा रहेको छ प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा, परिवहन। 8मा रहेको छ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। 9मा रहेको छ स्वास्थ्य सेवा। 10मा रहेको छ प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी। 11मा रहेको छ प्रदेशभित्रको व्यापार। 12मा रहेको छ प्रदेश लोकमार्ग। 13मा रहेको छ प्रदेश अनुसन्धान ब्युरो। 14मा रहेको छ प्रदेश सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय। 15मा रहेको छ प्रदेश लोकसेवा आयोग। 16मा रहेको छ भूमि व्यवस्थापन, जग्गाको अभिलेख। 17मा रहेको छ खाने अन्वेषण र व्यवस्थापन। 18मा रहेको छ भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग। प्रदेश सरकारको चाहिँ अधिकार रहेको हुन्छ यस विषयहरूमा चाहिँ हजुरहरूले चाहिँ बुझिसक्नुभयो होला यति हेरेपछि। र योभन्दा अगाडि मैले सङ्घको अधिकार सूची पनि यस युट्युब च्यानलमा चाहिँ राखिसकेको छु र म अर्को भिडियोमा चाहिँ यो स्थानीय तहको अधिकार क्षेत्र अथवा अधिकार विषय चाहिँ के के हो भनेर हजुरहरूले बताउँछु। योभन्दा अगाडि चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ एसटियु टपिक युट्युब च्यानलमा चाहिँ राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। योभन्दा पछिको नेपाल स्टडिजको सबै क्वेसन एन्सरहरू चाहिँ म अर्को भिडियोमा राख्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। धन्यवाद।